हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँ समक्ष अदालतमा सम्बन्ध विच्छेदको फिरात पत्र दर्ता गर्न के कस्ता कानुनी डकुमेन्ट कागजातहरू आवश्यक पर्छ त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। फर इक्जाम्पल, विवाह दर्ता आवश्यक पर्छ कि पर्दैन, नागरिकता नहुँदा, ओरिजिनल नागरिकता नहुँदा अदालतमा सम्बन्ध विच्छेदको फिरात पत्र दर्ता गर्न मिल्छ कि मिल्दैन, सम्बन्ध विच्छेदको मुद्दामा मिलापत्र गर्न मिल्छ कि मिल्दैन, के कस्ता आइडीहरू आवश्यक पर्छ त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरूको दुवैजनाको पति पत्नीको सम्बन्ध विच्छेदको लागि सहमति छ भने तर यस्तो अवस्थामा तपाईसँग विवाह दर्ता पनि छैन र ओरिजिनल नागरिकता पनि छैन भने डिभोर्स गर्न मिल्छ कि मिल्दैन त? यदि यस्तो अवस्था छ भने तपाईसँग विवाह दर्ताको सट्टामा विवाहको फोटो हुन सक्छ अथवा बेबीहरू जन्मिसकेको भए बेबीको बर्थ सर्टिफिकेट हुन सक्छ र ओरिजिनल नागरिकता छैन भने तपाईसँग अन्य नेपाल सरकारले जारी गरेको आइडी हुन सक्छ, जस्तै तपाईको मतदाता परिचय पत्र, पासपोर्ट, तपाईको आफ्नो जन्मदर्ता हुन सक्छ अथवा तपाईसँग सवारी चालक अनुमति पत्र हुन सक्छ। यदि यी आइडीहरू छ भने यसको मार्फत पनि तपाईहरूले दुवैजनाको सहमतिमा सम्बन्धित जिल्ला अदालतबाट 2 दिनभित्रमा डिभोर्स गर्न सकिन्छ। तसर्थ यहाँहरूले के बुझ्न आवश्यक छ भने अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न ओरिजिनल विवाह दर्ता र ओरिजिनल नागरिकता अनिवार्य रूपमा पेश गर्न आवश्यक पर्दैन। तसर्थ यदि तपाईले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्ने सोच्नु भएको छ भने तर तपाईसँग विवाह दर्ता र ओरिजिनल नागरिकता छैन भने यस्तो अवस्थामा पनि तपाईले विवाहको फोटो र यदि बच्चाको जन्म भइसकेको छ भने बच्चाको बर्थ सर्टिफिकेट तथा तपाईले अन्य आफ्नो नेपाल सरकारले जारी गरेको आइडीहरू जस्तै पासपोर्ट, सवारी चालक अनुमति पत्र, तपाईको जन्म दर्ता मार्फत चाहिँ सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको फिरात पत्र दर्ता गर्न सक्नुहुन्छ।